देशको सबैभन्दा ठुलो औधोगिक क्षेत्रको उद्योग वाणिज्य संघ पदाधिकारी विहीन हुनु यो एउटा लज्जास्पद विषय हो, यो गम्भीर विषय हो।
नमस्कार, म प्रकाश गिरी, उद्योग वाणिज्य संघको महासचिव।
महासचिव कि पूर्व महासचिव? असार 10 गते सबैको पद चैट भइसकेको छ, गइसकेको छ स्वतः।
म मनोज गुप्ता, उद्योग वाणिज्य संघको वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्ष कि पूर्व वरिष्ठ उपाध्यक्ष? अब
त्यो कुराहरू पत्रकार सुन्नु सुन्नु पत्रकार ए 98 5 50 24 5 10 तपाईँको पहुँच पुग्दैन।
व्यवसायीको पहुँच नपुगेको होला नि त।
तपाईँमाथि क्लेम लगाउने नलगाउने त्यो जनताले र व्यापारी लगाउने, हामीले चाहिँ नैतिकताको काम हुन्छ हुन्छ।
एउटा मैले आरोप लगाइहालौँ, आरोप लगाउँ।
हेर्नुहोस्, तारे होटलमा जानु भनेको कहीँ न कहीँ यो प्रगति हो, म यसलाई प्लस रूपमा लिन्छु।
प्रगतिमा त व्यवसाय पनि जानु पऱ्यो नि त। असार 10 गते पद चैट भइसकेपछि पनि कुन नैतिकताको आधारमा यहाँका पदाधिकारीहरू स्टेज चढ्दाखेरि म नगर उद्योग वाणिज्य संघको यो पदको फलानो हुँ भनेर स्टेज चढ्छन्? यो एउटा लज्जास्पद विषय हो।
3 वर्ष सकिसकेपछि स्वतः कार्य अवधि समाप्त हुन्छ।
भाषणमै सीमित छ, आफ्नै प्रचारमा यहाँ सबै व्यस्त छन्। यो गम्भीर विषयको हामी रिपोर्टिङ गरिरहेका छौँ। संस्थामा 5जना मात्र रिन्युअल गरेका छन्, 5जना मात्र।
5जना
यो गम्भीर विषय हो। उद्योग वाणिज्य सङ्घकोबाट कतिसम्मको मान्छेको विश्वास उठ्यो कि 5जना मात्र अहिलेसम्म रिन्यू गरेका छन्। यो त गम्भीर विषय हो। तपाईँहरूको संस्था डुबिरहेको छ। अब
होइन, संस्था त डुबेको छैन।
निवर्तमान अध्यक्ष मोहन शर्मा लामिछानेसँग हामी यस विषयमा गम्भीरतापूर्वक प्रश्न गर्नेछौँ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
मेरो पृष्ठभूमिमा नेपालकै सबैभन्दा ठुलो औधोगिक क्षेत्रको उद्योग वाणिज्य सङ्घ छ। मेरो पृष्ठभूमिमा बाराको जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घको यो कार्यालय छ। यो कार्यालय अहिले पदाधिकारी विहीन भइसकेको छ। आजभन्दा एक महिना पहिला असार 10 गते यहाँको पदाधिकारीहरूको पद गइसकेको छ। वैधानिक रूपमा यो उद्योग वाणिज्य सङ्घको कोही पनि अध्यक्ष छैन, कोही पनि वरिष्ठ उपाध्यक्ष छैन, कोही पनि केही पनि छैन। अर्थात् यो उद्योग वाणिज्य सङ्घ अहिले पदाधिकारी विहीन रहेको छ। यो कार्यालयमा अहिले एकजना दिपेश यादव भन्ने कर्मचारी मात्र रहेका छन् वैधानिक रूपमा। यो गम्भीर विषय हो। देशको सबैभन्दा ठुलो औधोगिक क्षेत्रको उद्योग वाणिज्य सङ्घ पदाधिकारी विहीन हुनु यो एउटा लज्जास्पद विषय हो, यो गम्भीर विषय हो। हामी यस विषयमा आज यो विशेष रिपोर्टिङ गरिरहेका छौँ। आजभन्दा 3 वर्ष 1 महिना पहिला अध्यक्ष बाहेक, अध्यक्ष सर्वसम्मत भएका थिए भने त्यसबाहेकका सम्पूर्ण पदको लागि यहाँ चुनाव भएको थियो। चुनावबाट चुनाव जितेर आएका पदाधिकारीहरूको असार 10 गते म्याद सकिसकेको छ। यो अवस्थामा पनि अहिले कुनै पनि किसिमको काम कारवाही भएको छैन। म्याद सकिसकेपछि कि त अधिवेशनको समय तोक्नुपर्छ कि त यहाँका पदाधिकारीहरूको म्याद थप गर्नुपर्छ। उद्योग वाणिज्य सङ्घको ऐनमै छ, पद अथवा भनौँ म्याद सकिसकेपछि 1 महिनादेखि लिएर 6 महिनासम्मको म्याद थप गर्न पाइन्छ। अध्यक्षले बैठक राखेर सर्वसहमत रूपमा यो निर्णय गर्न पाइन्छ, 6 महिनाको म्याद थप गर्न पाइन्छ। तर त्यो पनि भएको छैन। अर्थात् असार 10 गते सबैको पद चैट भइसकेको छ, गइसकेको छ स्वतः। यस विषयमा कुनै पनि किसिमको अहिले काम कारवाही भएको छैन। यहाँका कोही पनि पदाधिकारी बोलिरहेका छैनन्, कोही पनि विभिन्न विषयमा मिडियाबाजी गर्ने मानिसहरू अहिले यो विषयमा कोही बोलिरहेको छैन। यो एउटा गम्भीर विषय किन हो भने यो उद्योग वाणिज्य सङ्घको अन्डरमा दक्षिण एसियाकै सबैभन्दा ठुलो स्टिल कम्पनी जगदम्बा स्टिल छ। देशकै सबैभन्दा ठुलो कम्पनीहरूमध्येको अशोक स्टिल, शिवशक्ति घिउ उद्योग, राजेश मेटल उद्योग, हुलास स्टिल, गणपति उद्योग लगायतको विभिन्न देशकै टप 10 का ठुला ठुला उद्योगहरू यो उद्योग वाणिज्य सङ्घको अन्डरमा पर्ने गरेको छ। तर यो उद्योग वाणिज्य सङ्घको हालत यस्तो दयनीय छ, लाज लागिरहेको छ। र अहिले पनि जसको पद गइसकेको छ स्वतः वैधानिक रूपमा असार 10 गते पद चैट भइसकेपछि पनि कुन नैतिकताको आधारमा यहाँका पदाधिकारीहरू स्टेज चढ्दाखेरि म नगर उद्योग वाणिज्य सङ्घको यो पदको फलानो हुँ भनेर स्टेज चढ्छन्? यो एउटा लज्जास्पद विषय हो, यो नैतिकहीन काम हो। तपाईँको पद गइसकेपछि कुन अधिकारले तपाईँ म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हो, वरिष्ठ उपाध्यक्ष हो, महासचिव हो, म सदस्य हो भनेर स्टेज चढ्नुहुन्छ? यो विषय सामान्य विषय होइन, यो गम्भीर विषय हो। यदि पदमा बस्नु छ भने कि त म्याद थप गर्नु पर्थ्यो, होइन भने अधिवेशनको डेट समय तोक्नु पर्थ्यो। यो कुनै पनि काम भने यहाँ भएको छैन। भाषणमै सीमित छ, आफ्नै प्रचारमा यहाँ सबै व्यस्त छन्। यो गम्भीर विषयको हामी रिपोर्टिङ गरिरहेका छौँ। यस विषयमा म्याद थप किन भएन अथवा अधिवेशनको समय किन तोकिएन, यी विषयमा हामी बुझ्न प्रयास गर्छौँ यहाँका पदाधिकारीहरूसँग। हामी यस विषयमा बुझ्नको लागि जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष सञ्जय शाहसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले एउटा गम्भीर विषय के छ भने नगर उद्योग वाणिज्य सङ्घको पद समाप्त भएको आज ठिक एक महिना भइसकेको छ, एक महिना एक दिन। यद्यपि म्याद थप पनि गरिएको छैन, अवधि थप पनि गरिएको छैन र अधिवेशनको समय पनि तोकिएको छैन। यो सन्दर्भमा तपाईँहरूको उद्योग वाणिज्य सङ्घको ऐनले, विधानले के भन्छ?
धन्यवाद पटेलजी। विधानले के भन्छ भने कार्य अवधि को 3 वर्ष मात्रै हो। 3 वर्ष सकिसकेपछि स्वतः कार्य अवधि समाप्त हुन्छ र अधिवेशन गर्नुपर्ने हुन्छ। र विधानमै अर्को ठाउँमा के पनि भनिएको छ भने आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्रमा साधारण सभा गर्नुपर्छ र तेस्रो साधारण सभा चाहिँ अधिवेशन हुन्छ भन्ने भनिएको छ। त्यस कारणले पदावधि चाहिँ विधानअनुसार चाहिँ 5 महिना थप्ने मिल्ने प्रावधान छ। त्यो कहिले भनेको तपाईँको सर्वसहमतिमा कार्यावधि छँदा नै त्यो थप्नुपर्ने हुन्छ। त्यो थपिएको छ छैन मलाई थाहा भएन। यदि थपिएको छैन भने यो असार मसान्त पछि 3 महिनाभित्रमा चाहिँ अधिवेशन गरिसक्नुपर्ने छ भने वैधानिक व्यवस्था गरेको छ।
भनेपछि अहिलेसम्म म्याद थप गर्नुपर्ने हो अथवा अधिवेशनको समय तोकिसक्नुपर्ने थियो उहाँहरूले।
हजुर हजुर, अहिले म्याद थप कुनै त्यस्तो अपरझट कुनै त्यस्तै नै कारण छ भने म्याद थप्दा पनि हुन्थ्यो, तर त्यो थपिएको छैन भने अब अधिवेशनको मिति तोकेर अधिवेशन गराउँदा त सबैभन्दा राम्रो नि।
त्यसै एउटा अर्को पनि प्रश्न के आइरहेको छ भने अध्यक्ष बाहेकको पदाधिकारीहरूले कि त अधिवेशनको समय तोकिदिनुहोस् कि त तपाईँ आफ्नो म्याद थपिहाल्नुहोस् भनेर भनेको भनै छन्, तर अध्यक्षले सुन्नु भएको छैन भनेर गुनासो आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यस विषयमा त मलाई खासै थाहा भएन, तर अब त्यो समय पनि त बितिसक्यो नि। अब त म्याद थप हुन्छ जस्तो मलाई लाग्दैन, किनभने म्याद थप्नलाई सर्वसम्मति पनि हुनु पर्यो र त्यो म्याद थप्नलाई पनि त्यो समय अवधिभित्रै नै थप्नु पर्यो। तपाईँको आफ्नो 3 वर्ष कार्यकाल सकिनुभन्दा कम्तीमा एक दिन अगाडिसम्म त त्यो थपिसक्नु पर्यो नि। अब त तपाईँको त्यो म्याद 3 वर्ष बितिसकेपछि तपाईँ अटोमेटिक काम चलाउ भइसक्नुभयो। अब तपाईँलाई चाहिँ अधिवेशन बाहेक गर्नु बाहेक अरू त कुनै अधिकार छ जस्तो मलाई त लाग्दैन।
जस्तै तपाईँहरूको आफ्नै विधान बाजिरहेको छ, एउटा ऐनले के भन्छ भने, एउटा बुँदाले के भन्छ भने तपाईँको अवधि 3 वर्षको मात्र हुनेछ भनेपछि शपथ ग्रहण गरेको दिनदेखिको 3 वर्षको अवधि हुनेछ, अर्थात् असार 10 गते उहाँहरूको पद स्वतः गइसकेको एउटा बुँदाले बताउँछ। अर्कोले के भन्छ भने अधिवेशन सहित साधारण सभा असार मसान्त अन्तिम तेस्रो वर्षको असार मसान्तको 3 महिनाभित्रमा गर्नुपर्ने भन्छ। यसलाई अब कसरी हेर्ने?
अब त्यो दुइटैलाई हेर्ने हो भने तपाईँको 3 वर्ष कार्यकाललाई नै हेर्ने हो भने त तपाईँको असार मसानपछि साउन भदौ असोज 11 गतेभित्र गर्नुपर्ने हुन्छ। र अर्को बुँदालाई टेक्ने हो भने असार मसानपछि 3 महिना हो भने तैपनि त त्यो 3 महिनाभित्रमा त गर्नुपर्ने हुन्छ। खासै 20-25 दिनको फरक आउँछ, त्यसले फरक पार्दैन, तर चाहिँ अब अधिवेशन गर्ने बेला भइसकेको छ।
यो प्रश्न छ,
प्रश्न छ त्यो, त्यसमा त कुनै दुविधा नै छैन।
यदि अहिले पनि त्यो मितिहरू समयहरू तोकिएको छैन भने त्यसलाई कुन रूपले हेर्ने? अब
होइन, मलाई विश्वास छ अध्यक्षजी त्यसमा जानकार हुनुहुन्छ र मलाई लाग्छ कि उहाँले छिटै यो सबैलाई छलफल गरेर चाहिँ अधिवेशनको मिति तोक्नुहुन्छ।
उहाँसँग विकल्प केही पनि छैन। अब
होइन, अब त्यसो वैधानिक हिसाबले त्यही भन्छ भने त्यसमा विकल्प अरू कुनै विकल्प छ र भन्ने मलाई त लाग्दैन।
हामी यही उद्योग वाणिज्य सङ्घको विषयमै एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। म उहाँको परिचय उहाँसँगै सोध्छु। तपाईँको परिचय?
नमस्कार, म प्रकाश गिरी, उद्योग वाणिज्य सङ्घको महासचिव।
महासचिव कि पूर्व महासचिव?
यस्तो हो, जबसम्म निर्वाचन भएर नयाँ साथी आउनु हुँदैन तबसम्मको लागि त महासचिव मैले आफूलाई नै सम्बोधन गर्नुपर्ने हुन्छ, कुर्सी खाली राख्न चाहिँ मिल्दैन।
कसरी अनि कुर्सी खाली गर्ने दिनमा तपाईँहरू म्याद थप गर्नुहुन्न, मिति तय गर्नुहुन्न निर्वाचनको?
अब यस्तो छ, तपाईँको विधानअनुसार चाहिँ तपाईँको 3 वर्ष कार्यकाल नाघिसकेपछि चाहिँ एउटा बैठक राखेर चाहिँ अलिकति 2-4 महिना एक्सटेन्ड गर्ने हो अथवा निर्वाचन प्रक्रियामा अगाडि बढ्ने हो भन्ने चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ, जुन कि हालसम्म चाहिँ भएको चाहिँ छैन। त्यो एउटा त्रुटि भएको छ हामीसँग, तर त्यो त्रुटि चाहिँ समय अवधिभित्र नै छ हामी।
त्यहाँ प्रश्न भनिएको छ समय अवधि सकिसकेपछि म्याद थप गर्नुपर्नेछ। त्यसको अर्थ के हुन्छ भने तपाईँको म्याद सकिनुभन्दा पहिला, पदको म्याद सकिनुभन्दा पहिले तपाईँले निर्णय गर्नु परिसक्नुपर्छ कि मैले यो कार्य समितिको अथवा हामी कार्य समिति मिलेर सर्वसम्मत रूपमा आफ्नो कार्य समितिको पदावधि 5 महिनासम्म अथवा कति महिना हुन्छ बिचबिचमा 1 महिना, 2 महिना, 3 महिना, 5 महिनासम्मको लागि थप्न पाउने प्रावधान छ। तर त्यो तपाईँहरू गर्न सक्नु भएन।
यस्तो छ, अहिले हामीले चाहिँ तेस्रो तल्लाको भवनलाई चाहिँ डेकोरेट गर्ने फेजमा चाहिँ हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि तपाईँलाई म स्पष्ट भनिदिन्छु। त्यो भवनको निर्माण कार्य सम्पन्न भएपछि त्यही भवनमा चाहिँ हामीले चाहिँ सदस्य सहितको अधिवेशन चाहिँ गराउने चाहिँ हाम्रो मनमा चाहिँ छ, जुन कि आज चाहिँ तपाईँको सायद त्यो भवनको कार्य पुरा भएको पनि होला जस्तो लाग्यो मलाई, होइन, इन्फर्मेसन अनुसारले। र हामीले अब बैठक राखेर चाहिँ यो विषयमा चाहिँ हामीले गम्भीर छलफल चाहिँ गर्नेछौँ।
त्यो त म्याद राखेर पनि, चुनावको म्याद तोकेर पनि, समय तोकेर पनि काम गर्न सकिन्थ्यो नि।
सकिन्थ्यो। त्यसो भए त्यो विषय तपाईँले अध्यक्षज्यूलाई सोध्नुपर्ने हुन्छ कि उहाँले बैठक राख्न किन असफल हुनुभयो अथवा किन राख्नु भएन।
तपाईँको विधानमै प्रष्ट परिच्छेद 6 मा के लेखिएको छ भने उद्योग वाणिज्य सङ्घको साधारण सभा हरेक आर्थिक वर्षको अन्तिमको 3 महिनाभित्रमा अर्थात् असार पछि 3 महिनाभित्रमा गरिसक्नुपर्ने हो। त्यसको म्याद, त्यसको समय तोकेर, स्थान तोकेर गर्नुपर्ने हो। तर हालसम्म त्यो तोकिएको छैन।
अब यस्तो हो, मैले तपाईँलाई फेरि पनि पूर्ण सेम रिपिटेड जानकारी गराइदिन्छु। महासचिवसँग चाहिँ बैठक राख्ने अधिकार छैन, होइन। अधिकार भनेको तपाईँको अध्यक्ष हो, त्यसपछि वरिष्ठ उपाध्यक्षज्यू हुन्छ। आफ्नो जिम्मेवारीबाट अरू साथीहरू नपन्छे हुन्छ। अध्यक्षजीले राख्नु भएन भने वरिष्ठजीले राख्न सक्नुहुन्थ्यो, वरिष्ठजीले राख्न सक्नु भएन भने उपाध्यक्षजीले राख्न सक्नुहुन्थ्यो, उपाध्यक्षजीले राख्न सकेन भने मात्र महासचिवले राख्नु पर्ने हुन्छ। तर यो तिनटै हायरार्कीले चाहिँ अब आफ्नो काम किन गर्नु भएन सोध्नुहोस्।
भनेपछि हामी के बुझ्नुपर्छ, उद्योग वाणिज्य सङ्घ डमाडोल छ,
महासचिवको कुरा गर्नुहुन्छ भने मैले आजसम्म पनि आफ्नो काम गरेको छु है। अरू साथीहरूसँग म त बिना पदको मान्छे हो, मलाई पदसँग मतलबै हुँदैन।
पद गइसकेपछि पनि काम गर्नुभएको छ।
मसँग आफूले भ्याएको हरेक काम म जतिखेर पनि म गरिरहेको हुन्छु।
म महासचिवको पद गइसकेको छ भनेर स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
यो त तपाईँको महासचिवको पद त मैले गएको बेला नै मैले भिडियो सबभन्दा पहिला व्यक्ति नै म होला जसले भिडियो नै सार्वजनिक गरिसकेको छ कि आजबाट हाम्रो पद सकिसकेको छ भनेर।
तपाईँको पद गइसकेको छ वैधानिक रूपले,
मेरो पद गइसकेको छ। म आज अहिले पनि भन्दैछु, मेरो 19 गतेको यस्तो हो, 19 होइन होइन यस्तो हो, 19 मैले मेरो जिम्मेवारी मात्र लिएको हो।
अनि तपाईँको पद जाने अध्यक्षको पद नजाने हुन्छ?
19 गते मेरो पद गयो, त्यसैको बेलुकातिर 11 गते हाम्रो पद गयो, अनि सायद 12-14 गते कि 15 गते हामीले भिडियो पनि मैले सार्वजनिक गरिसकेको छु कि हाम्रो पद सकिसकेको छ।
19 गते कि 11 गते? असार 11 गते।
मैले सम्पूर्ण व्यवसायी साथीहरूलाई जानकारी पनि गराएँ। होला है, हामी आउनुभन्दा पनि त उद्योग वाणिज्य पद थियो नि त, विधान त हामीले बनाएको होइन, अध्यक्ष पनि हामीले चुनेका त होइनौँ नि, कि चुनेका हौँ? हाम्रो चुनाव त वरिष्ठबाट सुरु भएको हो। तपाईँले कस्तो खालको अध्यक्ष बनाउनु भयो, कस्तो खालको विधान बनाउनु भयो, निवर्तमान अध्यक्षज्यूले तपाईँलाई भन्न सक्नुहुन्छ, अध्यक्षज्यूले भन्न सक्नुहुन्न चुनाव गराउनको लागि अथवा भन्नको लागि? उहाँको फोन नम्बर छैन? कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ? तपाईँले बजारका साथीहरूले सुन्नुहोस्, बजारका साथीहरूले महासचिवलाई चाहिँ हरेक कुराहरू सोध्ने, अध्यक्षको नम्बर छैन, अध्यक्षसँग सोध्न सक्नु हुँदैन? के हो त्यस्तो कुराहरू? पत्रकार सुन्नु पत्रकार होइन, ए 98 5 50 24 5 10 तपाईँको पहुँच पुग्दैन।
व्यवसायीको पहुँच नपुगेको होला नि त। मेरो त पुग्छ, म त जान्छु, उहाँसँग प्रश्न गर्छु अहिले।
अनि तपाईँ सोध्नुहोस्, अरू साथीहरूले सोध्नुहोस्, निवर्तमान अध्यक्षजीले सोधोस्, सोध्नु पाउँछ नि त, सोध्नु त है के भयो?
म सोध्छु
अनि उहाँले भन्ला नि त महासचिवले रोक्या हो कि उपाध्यक्षले रोक्या हो।
अब व्यवसायीले चिनेको प्रकाश गिरीलाई अनि फोन कसले गर्छ
त मैले बारम्बार व्यवसायिक कुरा राखेको छु, मैले राखेको छु, जे अधिकार हो त्यही अधिकार प्रयोग गरेको छु मैले।
भनेर सिधा भाषामा भन्ने हो भने तपाईँको दोकानसँग डामाडोल छ, कसैसँग कोहीको बस्दैन, मिल्दैन कुरा।
यस्तो होइन, हेर्नु यो बस्ने कुरै होइन। मैले अहिले पनि भन्छु, म सबैको मतको सम्मान गर्दै उहाँहरूलाई मलाई महासचिवमा निर्वाचित गर्नुभएको हो।
तपाईँले सामान गरिरहँदा अरूले पुरै अपमान गरिरहेका छन्, त्यो हेर्नुहुन्न?
सुन्नुहोस् न यहाँ एकछिन हजुर हजुर, अब त्यो तपाईँले उहाँलाई सोध्नुहोस् न हजुर, म के झगडा गरौँ, हानाहान गरौँ? मुखले त मैले के के गरेको छैन त। मलाई लाग्छ म जतिको इन्टरभ्यू कसले दियो होला उद्योग वाणिज्य संघको यो 3 वर्षको कार्यकालमा।
यो सबै हेरिरहँदा बुझ्नुहोस् उद्योग वाणिज्य संघको हालत के छ। एउटा महासचिव यो किसिमको बोल्नु भइरहेको छ कि म आफै पीडित छु।
यसलाई मैले पीडित भने होइन, सुन्नुहोस् तपाईँले सुन्नुहोस्, तपाईँले एउटा कुरा चाहिँ के बुझ्नु भने अलिकति म हाँसेँ त्यसको लागि म I'm sorry होइन, तर यहाँ मलाई कहाँ कुरा के याद आयो भने म फेरि पनि जोडिदिन्छु।
पीडित त हो नि, तपाईँले बारम्बार बैठक लागि आह्वान गर्ने, रिक्वेस्ट गर्ने, यो पीडित त हो नि।
बैठक म एकदम बसाउनु एकदम एकदम लागि परेको मान्छे हो महोत्सवभन्दा अगाडि। महोत्सवपछि किन किन महासचिवको सबै पावर सिज भएको मैले थाहा पाएँ। महोत्सवपछि महासचिवले बैठक बसाउन पाउँदैन भनेर अध्यक्षले आफ्नै मुखले भन्नुभएको हो। गएर दिपेशलाई सोध्नुहोस्, विधानमा पनि रहेछ। अनि यो कुरा झुटो हो कि भनेर विधान पनि पल्टाए। अब विधान बनाउने निवर्तमान अध्यक्षका टिम, पूर्व टिमहरू, अब काम किन हुँदैन त्यो हामीलाई सोधेर हुन्छ? यति मात्र जवाब दिनुहोस् न।
हामीले त प्रश्न गर्छौँ, अध्यक्षजीलाई गर्छौँ, वरिष्ठलाई गर्छौँ।
होइन तपाईँले, होइन तपाईँको प्रश्नलाई म एकदम ओके भन्छु।
व्यवसायी साथीहरूको पनि प्रश्न पनि ओके भन्छु, तर जसले विधान बनायो त्यसले प्रश्न गर्दा चाहिँ म ओके भन्दिनँ। मेरो भनाइ यति मात्र हो। जस्तै तपाईँलाई थाहा भएन, तपाईँले सोध्नुभयो, पाउनुहुन्छ। व्यापारीले थाहा छैन, सोधिहाल्छन्, जसलाई पनि सोध्न, म मात्रै किन सदस्य सहितले सोध्न सक्नुहुन्छ तपाईँ। तर निवर्तमान अध्यक्षजीले यस्तो भन्दाखेरि चाहिँ मलाई अलिकति ठिक लागेन। उहाँले त अध्यक्षजीलाई ओ तपाईँ विधान अनुसारले बनाएको अध्यक्ष, तपाईँले विधान मिचेर किन बस्नुभएको हो?
अनि उहाँले त भनिसक्नुभयो, अब अध्यक्षजीसँग हाम्रै मिडियामा बोल्नुभयो।
कसलाई भन्नुभयो? मिडिया सुन्नु न, मिडियामा भन्नुभन्दा अगाडि
अब अध्यक्ष उहाँले के भन्नुभयो भने मोहनजी मेरो मित्र हो, उहाँलाई विधान थाहा छ, उहाँले विधान अनुसार आफ्नो हिँड्नुहुन्छ होला भन्नुभएको छ, हामीले पनि मिलाउँछौँ कुरा भन्नुभएको छ।
अनि यही कुरा उहाँले डाइरेक्ट पनि त फोन गर्न सक्नुहुन्छ नि त, फोन गर्न सक्नुहुन्छ बैठकमा, होइन? के के को बैठकमा उपस्थित भएर यो कुरा राख्न सक्ने, अनि यस्तो संवेदनशील विषयमा चाहिँ भन्न नसक्ने के भएको? म त कुरै बुझ्न गाह्रो भयो मलाई, कसम यो विषयमा चाहिँ मलाई कुरा बुझ्नु गाह्रो भयो। मिडियामा आएर भन्न मिल्ने, फोन मार्फत भन्न नमिल्ने।
भनेपछि प्रकाश गिरी चुनावको लागि र बैठकको लागि तयार छ।
म 24 आवर्स, म 24 our ready हो।
हामी यही रिपोर्टिङको क्रममा हामीले आजभन्दा 3 वर्ष 1 महिना 2 दिन पहिला उहाँलाई भोटै दिएर वरिष्ठ उपाध्यक्ष जिताएका थियौँ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँको परिचय सहित हामी यो भिडियो सुरु गर्छौँ।
म मनोज गुप्ता, उद्योग वाणिज्य संघको वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्ष कि पूर्व वरिष्ठ उपाध्यक्ष? अब
होइन, कुनै माइनेटिङ भएको छैन। अब तपाईँले पूर्व भन्न पनि मिल्छ, तर अहिलेसम्म त वरिष्ठै भन्नुपर्छ।
म्याद त सकिसक्यो 10 गते,
म्याद त हाम्रो त 1 महिना 4 दिन भइसक्यो। आज 12 गते, 8 गते समाप्त भएको।
3 दिन 10 गते हो र कार्डमा 10 गते लेखिएको छ।
ठिक छ, 2 दिन बढाएर शपथ गरेर भोटिङको टाइम नराखेर तपाईँको शपथ ग्रहणको टाइममा राखेर ठिकै छ, 3 दिन 4 दिन भयो। एक्चुअल हामी एक्सपायर भइसकेका छौँ। अब एक्सपायर भएको चिजलाई फालिदिनुपर्छ या सम्मानजनक त्यसलाई विस्तार गरिदिनु,
एउटा सम्मानपूर्वक एउटा प्रश्न के गर्न चाहन्छु भने अहिले उद्योग वाणिज्य संघको कोही पनि पदाधिकारी म उद्योग वाणिज्य संघको फलाना हो ढिकाना हो भनेर स्टेज चढ्नु त्यो नैतिकताले पाइन्छ कि पाइँदैन?
त्यो त नपाउने हो। म आफै लज्जित छु, किनभने 16-17 वर्षदेखि यो संस्थामा लागेको मान्छे हुँ र सबै टिमले समयमा तपाईँको छोडिदिएको छन्। मैले बारम्बार अध्यक्षजीलाई भनेको, हिजो पनि मेरो 2 घन्टा जति यसैमा वार्तालाप भयो कि हामी छोडौँ, तपाईँ छोड्नु होइन कि हामी छोडौँ।
छोड्नु पर्नै पर्ने, आफै छुटिसक्यो त अब।
किन उहाँले मतलब यो छोडी अधिवेशन घोषणा नगर्नु भएको?
भनेपछि अहिले उद्योग वाणिज्य संघ डमाडोल छ, त्यहाँ कोही पनि छैन। कुनै व्यापारीलाई कुनै समस्या पर्यो भने अहिले सुनिदिने सम्बन्धित व्यक्ति, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव अथवा कोही पनि पदाधिकारी कोही पनि छैन।
पदको हिसाबमा छैन, व्यक्तिगत रूपमा मेरो त जहिले पनि समयलाई मैले टाइम दिएकै छु। हिजो पनि एउटा सानो प्रोग्राम भएको नाताले मलाई बोलाएकै थियो व्यक्तिगत मनोज गुप्ताको नाममा। मैले त्यहाँ पनि आसन ग्रहण गर्दा मनोज गुप्ताको नाममा गरेको, वरिष्ठको हैसियतले त जान सकिँदैन।
किन तपाईँहरू उद्योग वाणिज्य सङ्घलाई किन यस्तो बनाउनु भयो तपाईँहरू सबैजना?
यसमा खोलेर केही भन्ने स्थिति छैन भाइ, सबैले हेरिरहेछन्। तर सिनियरहरू किन चुपचाप बसेको छन्? जुन अग्रजहरू हुन्छ, जस्तै हाम्रो घनश्याम दाई हुनुभयो, हिजो शिव पौडेल दाईको पनि आयो, सञ्जय दाईको पनि अहिलेसम्म स्टेटमेन्ट आइसक्नुपर्ने हो, नआउनु। उहाँहरू त जे भए पनि हाम्रो गार्जियन हुन् नि, उहाँहरूको त आउनुपर्ने स्टेटमेन्ट। म तपाईँको हाम्रो एउटा पेज छ, त्यसमा मैले अलरेडी 8 गते लेखिदिएको छु कि अवधि हाम्रो समाप्त भयो। मैले सञ्जय दाईसँग पनि अस्ति 3 दिन अगाडि गएर छलफल पनि गरेको, दाई तपाईँ हाम्रो निवर्तमान हुनुहुन्छ, तपाईँ यसलाई सजेसन गर्नु। हामी बोल्यो भने मान्छे भन्छ आतुर भएको छ, किन आतुर हुनु पर्यो। सञ्जय दाईसँग मैले लमसम 1.5 घन्टा उहाँको घरमै गएर छलफल गरेको र तपाईँसँग पनि अनुरोध गर्छु र यो हाम्रो वरिपरिका जति पनि व्यापारीहरू छन् उहाँहरूलाई पनि भन्छु तपाईँहरू आवाज उठाउनुहोस्। यो हाम्रो मेन संस्था भनेको यही हो, मूल संस्था भनेको यही हो। उद्योग वाणिज्य सङ्घ नै हाम्रो व्यापारीहरूको छाता सङ्गठनको प्रमुख हुन्। सर्कुलर पनि तपाईँको महासङ्घबाट आइसकेको हो, गरिसक्नुपर्ने बेला हो। मोहनजीले किन गरिराख्नु भएको छैन त्यो मोहनजीसँग तपाईँ अन्तर्वार्ता लिँदा प्रश्न हुन्छ।
मैले एकचोटि फेरि यहाँ रिपिट गरेँ, म पहिला पनि भनिसकेको छु, उद्योग वाणिज्य सङ्घको जब पदावधि सक्यो असार 10 गतेको भित्रमा, त्यो बेलामा दुईवटा काम गर्नुपर्ने, कि त अवधि थप गर्नुपर्ने पदाधिकारीको अथवा चुनावी घोषणा गर्नुपर्ने थियो। यो दुईवटा कुनै पनि भएन। यसले अब के बुझिन्छ भने उद्योग वाणिज्य सङ्घ डमाडोल छ, न म्याद थप भयो न अधिवेशनको मिति घोषणा भयो र कुनै पनि बैठक पनि बसेको छैन। सम्भवतः गम्भीर विषयमा बैठक नबसेको आज 1.5-2 वर्ष भयो होला।
गम्भीर विषयमा लगभग मलाई लाग्छ कि 7-8 महिना 8 महिना जति मलाई लाग्छ त्यो भयो। र त्यसमा पनि म तपाईँलाई एउटा अझ जोड्न चाहन्छु, जब हाम्रो मेला महोत्सव लाग्यो, त्यसपछि प्रमुख रूपमा कुनै पनि मिटिङ भएको छैन। मेलाको लागि एउटा समितिको लागि बैठक बसियो, त्यसपछि हामीले दुई तीनचोटि मिडियामा पनि आइसकेको छौँ, त्यसको हिसाब किताब पनि अहिलेसम्म प्रकट भएको छैन। अडिटिङ उहाँहरू गराउनु भयो, कुन तरिकाले गराउनु भयो त्यो उहाँहरूलाई विशेष रूपमा थाहा होला, सायद अडिटिङमा मेरो साइन पनि छैन।
भनेपछि जुन व्यवसायीहरूले आरोप लगाइरहेका छन् उद्योग वाणिज्य सङ्घको केही पनि काम छैन, हामी रिन्यू गर्दैनौँ। अहिले भर्खर भर्खर करिब करिब 1000 सदस्य रहेको संस्थामा 5 जना मात्र रिन्युअल गरेका छन्, 5 जना मात्र।
5जना मात्र
यो गम्भीर विषय हो। उद्योग वाणिज्य सङ्घकोबाट कतिसम्मको मान्छेको विश्वास उठ्यो कि 5 जना मात्र अहिलेसम्म रिन्यू गरेका छन्। यो त गम्भीर विषय हो। तपाईँहरूको संस्था डुबिरहेको छ। अब
होइन, संस्था त डुबेको छैन। एउटा अझ पनि तपाईँको सिस्टम के छ भने सबै व्यापारीलाई थाहा छ कि आर्थिक मसान सकेपछि हामीले रिन्युअल गराउने हो, भर्खर 5 जना मात्र गराउने
रिन्युअल गर्नै पर्दैन, जो चुनावमा उठ्छ रिन्युअल गराइहाल्छ।
होइन, त्यस्तो प्रक्रिया छैन। के हुन्छ भने तपाईँको सुरुदेखि नै नियम के लगाएको छ भने नेपाल सरकारको सिस्टम पनि छ, जसले राजस्व बाँकी लाग्छ त्यसको छुट दिन्छ भनेर होइन। अब तपाईँको अनेक तरिकाको छुट आउँछ
तर मधेसमा चलन त्यही छ नि त, चुनाव आएपछि जो उठ्छ उसले मेरो पैसा तिर्दिन्छ भन्ने एउटा ऊ नै चल्छ त।
होइन। मेरो होइन, यो गलत आरोप हो, केही व्यक्तिको बुझाइ छ, त्यो लगाव हुन्छ मान्छेको, कसैको पैसा कसैले तिरेको छैन आजसम्म। अब जितेपछि हारेपछि त क्लेम मात्र लगाउने हो। व्यापारीले के भन्छ नि, दाइ मेरो पनि गराइदिनु, अनि हाम्रो कर्तव्य त्यसको फाइल गरेर दर्ता गराइदिनु। पैसा चाहिँ मलाई लाग्छ कि कसैले आफ्नो पकेटबाट तिर्दैन, हँसी मजाकमा होला त्यो अलग कुरा हो, तर सबले रिन्युअलको पैसा दिन्छ। जस्तै मै कहाँ धेरै फाइलहरू आउँछ, हाम्रो व्यापारीहरू छन्, 500-700 व्यापारीसँग हामी कारोबार गर्ने निरन्तर गर्छौँ। अब जस्तै डुमरबाना, फतेपुर, पथलैया, अम्लिसगञ्जका व्यापारीहरू हुन्छ, दाइ यो मेरो पनि दर्ता गराइदिनु, अनि त्यहाँ हाम्रो सेल्सम्यानहरू जान्छ, ल्याउँछन्, दर्ता गराइदिन्छौँ।
अब के हुन्छ उद्योग वाणिज्य सङ्घमा?
अब तपाईँहरूको हेल्प चाहियो। अन्तिममा यो भन्छु, प्रशासन
तपाईँहरूसँग अधिकार छैन कुनै माइन्युट गर्ने। अब अधिकार नभएपछि अब के हुन्छ?
हामी कुर्सीमा बस्ने अधिकार पनि छैन सिस्टममा गयो भने।
अब हामीले जुन किसिमको मैले विधान पढेँ, विज्ञहरूसँग जुन किसिमले मैले त्यो परामर्श लिएँ, उहाँहरूको अनुसार अब अहिलेको कार्य समिति स्वतः खारिज भइसकेको छ। यद्यपि पदको नामले नभए पनि जो जो कार्य समितिमा हुनुहुन्छ उहाँहरूसँग अब एउटा अधिकार मात्र के छ भने अधिवेशनको मिति तय गर्न सकिने अधिकार छ, त्यो बाहेकको कुनै पनि अधिकार अब छैन।
त्यो सही कुरा हो, जसले पनि भनेको छ त्यो यथार्थ कुरा हो, विधानमा लेखेको कुरा हो र हामी विधान टेकेर पनि जाने कुरा हो। र यसमा म प्रमुख रूपमा हाम्रो जिल्ला इन्चार्ज जो हुनुहुन्छ सिडिओ साहब, उहाँको पनि ध्यान आकर्षण गर्न चाहन्छु, किन विधान त्यहाँबाट दर्ता भएको हो र तपाईँको मिडिया मार्फत, अनेक मिडिया मार्फत पनि आउनुपर्ने चिज हो। हालाकि लज्जित छौँ हामी, उद्योग वाणिज्य सङ्घको न्युज मिडियामा नराम्रो सम्प्रेषण हुनु हुँदैन, तर यो बाध्यता हो तपाईँहरूको पनि। र तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु भाइ कि कमसेकम जितपुरको एउटा संस्थालाई 24वटा वार्डको एउटा नगर उद्योग वाणिज्य सङ्घ संस्था हो, त्यसलाई तपाईँले हिजो स्पर्श खबरले पनि निकालेको छ, आज तपाईँको पनि निकाल्दैछ। म तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु उद्योग वाणिज्य सङ्घको तर्फबाट र व्यक्तिगत म आफ्नो तर्फबाट कि तपाईँले यो आवाजलाई बुलन्द गर्नुहोस् र सद्भावको हिसाबमा र सद्बुद्धिको हिसाबमा अध्यक्षजीसँग म अध्यक्षजी मार्फत यो भन्न चाहन्छु कि तपाईँ त्यसैमा अब मोहमाया नगर्नु। 3 वर्ष भनेको इनफ हो, एक वर्षमा 365 दिन हुन्छ, त्यो हिसाबले तपाईँले धेरै काम गरिसक्नुपर्छ। तपाईँमाथि क्लेम लगाउने नलगाउने त्यो जनताले र व्यापारी लगाउने, हामीले चाहिँ नैतिकताको काम गर्छ।
एउटा मैले आरोप लगाइहालौँ, आरोप लगाउँ।
हुन्छ हुन्छ हुन्छ।
जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ देशकै सबैभन्दा ठुलो औधोगिक क्षेत्रको उद्योग वाणिज्य सङ्घ हो। यो मजाक खेलवाड होइन। व्यवसायीहरूले के भन्छन् भने उद्योग वाणिज्य सङ्घ हाम्रो पहुँचभन्दा धेरै माथि गइसक्यो। प्राय तारे होटेलमा कार्यक्रम हुन्छ, उद्योग वाणिज्य सङ्घ सहआयोजक आयोजक रूपमा जाने गर्छ, तर ग्राउन्ड लेभलमा जुन गर्नुपर्ने काम थियो उद्योग वाणिज्य सङ्घले त्यो गर्न चुकेको छ। थोरै थोरै गरेको पनि छ, तर प्राय कार्यक्रम तारे होटेलमा हुन्छ भनेर आरोप छ।
हेर्नुहोस्, तारे होटलमा जानु भनेको कहीँ न कहीँ यो प्रगति हो, म यसलाई प्लस रूपमा लिन्छु।
प्रगतिमा त व्यवसाय पनि जानु पऱ्यो नि त।
तर आफू ठुलो घरमा बसेर आफ्नो बालबच्चालाई झोपडीमा राख्नु यो उचित होइन। म त बारम्बार भनेको छु, अहिले पनि हाम्रो तपाईँको स्थापना दिवस 20 गते मनाउनेवाला छौँ। म हिजो पनि कुरा राखेँ कि हामी कुनै तारा होटलमा नगरौँ, गर्ने भए सबै व्यापारीलाई आमन्त्रण गरौँ, होइन भने जुन जस्तो हाम्रो भवन छ त्यसैमा मनाउँदा बेस हुन्छ।
यो आज साउनको 13 गते हो। मैले यो रिपोर्टिङ सुरु गरेको साउनको 10 गतेबाट हो। आज 3 दिन भइसक्यो रिपोर्टिङ सुरु गरेको। यो सन्दर्भमा जहाँ जहाँ गएँ यस विषयमा बुझ्न प्रयास गरेँ। यसमा दुईवटा तपाईँहरूलाई अप्सन पनि आएको छ, जुन मैले सोधेँ सम्बन्धित व्यक्तिहरूसँग, सल्लाहकारहरूसँग, उहाँले के भन्नुभयो भने यदि अध्यक्षज्यूले सबैलाई बाइकट गर्नुभएको छ भने, उहाँले बैठक राख्नु भएन, एकलौटी जे पनि गर्नु भइरहेको छ भने वरिष्ठ उपाध्यक्षले आफ्नो नेतृत्वमा एउटा बैठक राख्न सक्छ। यदि त्यो पनि सम्भव छैन भने सम्बन्धित व्यक्ति, अब अध्यक्ष पछिको दोस्रो व्यक्ति तपाईँ हो कार्यवाहकको लागि, तपाईँ समेत कार्य समितिका केही सदस्यहरू गएर अदालतबाट यसको स्टे ल्याएर पनि तपाईँहरू निर्वाचन गर्न सक्नुहुन्छ भन्ने एउटा विकल्प आएको छ।
विकल्प त एकदम राम्रो हो होइन, तर उद्योग वाणिज्य सङ्घ र समाजको लागि त्यो विकल्प राम्रो होइन। मुद्दा मुकदमा जानु यो कहीँ पनि राम्रो राम्रो व्यक्ति।
यतिकै भइरहेकै छैन त।
अब यसलाई सुधारको रूपमा जाउँ, 2-4-5 दिन म हेर्छु। मैले उहाँलाई हिजो भनिसकेको थिएँ, 5 दिन जति म हेर्छु त्यसपछि मेरो प्रतिक्रिया स्टार्ट हुन्छ, किनभने म दोस्रो व्यक्ति हुँ। एउटा विडम्बना के छ भने 3 वर्षको अन्तरालमा उहाँले एक दिनको लागि पनि कार्यवाहक दिनु भएन, जबकि देशको प्रधानमन्त्री 2 दिनको लागि कुनै टुरमा जान्छ भने होइन, उसपछिको व्यक्तिलाई कार्यवाहक दिन्छ। तर उहाँलाई कतिको पदको माया छ कि ल भाइ वरिष्ठ छन्, ऊ पनि जनताको भोट जितेर आएको छ, उपाध्यक्ष छन्, दुई दुईवटा हाम्रो उपाध्यक्ष छन्, महासचिव छन्, कोषाध्यक्ष छन्, कसैलाई पनि एक दिन 5 दिन
भनेपछि उहाँले तपाईँले निष्क्रिय बनाइसक्नुभयो पुरै पूर्ण रूपले।
सबैलाई लगभग लगभग मलाई लाग्छ सबैलाई। यसरी त कहिले नै भएको थिएन।
तपाईँ पीडित हुनुहुन्छ, तपाईँ पीडित हो
म सदस्य हो, म संस्थापकको सदस्य दुई दुईचोटि तीन तीनचोटि बसेको हो। त्यसपछि कोषाध्यक्षमा जितेको, त्यसपछि उपाध्यक्षमा जितेको, त्यसपछि यही व्यापारीले मलाई तपाईँको वरिष्ठ पनि बनाएको।
भनेपछि
घनश्याम दाईको पिरियडमा पनि म संयोजक भएर काम गरेको थिएँ, जबकि त्यो बेला हामी नयाँ थियौँ, सबैको बाँडफाँड गरिन्थ्यो।
तपाईँको पीडा हो।
पीडा त तपाईँको चुनाव घोषणा भएपछि झन् पीडा निस्किन्छ, किनभने हामी जस्तो गर्ने मान्छे 16-17 वर्षमाथि विश्वास गरेर तपाईँहरू त्यहाँ राख्नुभयो होइन, तर पनि गर्न पाइरहेको छैन। उहाँले विदाई र स्वागत बाहेक कुनै पनि कार्यक्रम मैले राम्रोसँग गरेको देखिनँ।
अब आउने चुनावमा पक्कै पनि चुनाव त हुन्छ, जसरी पनि चुनाव त हुन्छ, चुनावमा तपाईँको के को दावेदार अब?
चुनाव र सहमतिमा दुइटैमा म छु र जनता र व्यापारीले पनि बुझ्नुपर्ने चिज हो, वरिष्ठपछि अन्तिम इच्छा नै अध्यक्ष हुन्छ। यदि ममाथि यदि व्यापारीहरू विश्वास गर्छन् भने होइन मनोजी राम्रो काम गर्न सक्छन् होइन, तारे होटल त म पक्कै जान्न, तर व्यापारीहरूको हक हितको लागि जुन बेला पनि लडेको छु, लड्नेछु, म पदमा रहौँ नरहौँ, तर मेरो अध्यक्षको चाहिँ इच्छा छ। अब तपाईँहरूको साथ सहयोग जति पायो त्यो अनुसार हिँड्ने हो।
हस्, धन्यवाद।
Thank you.
हामी यस विषयमा अब उद्योग वाणिज्य सङ्घको उहाँहरूको पनि अनुसार अब निवर्तमान अध्यक्ष भन्नुपर्छ उहाँलाई होइन, अब निवर्तमान अध्यक्ष मोहन शर्मा लामिछानेसँग हामी यस विषयमा गम्भीरतापूर्वक प्रश्न गर्नेछौँ। हामीले गम्भीरतापूर्वक अध्यक्षज्यूलाई प्रश्न गर्न भनेका थियौँ, तर उहाँ अहिले यो कार्यालयभित्र हुनुहुन्छ, आफ्नै कार्यकक्षमा हुनुहुन्छ, तर उहाँले यस विषयमा बोल्न भन्ने मान्नु भएन। यस विषयमा हामीले 3-4 दिनपछि मिटिङ राखेका छौँ भन्नुभएको छ। त्यो मिटिङपछि मात्र केही बोल्छु भन्नुभएको छ। यद्यपि हामीले यो समाचार आज 4 दिन भइसक्यो रेकर्डिङ गरेको, सुरुवात गरेको, अब हामी अझै पर्खिन सक्दैनौँ। तसर्थ उहाँको भनाइ बिनाको यो हामीले भिडियो अब सार्वजनिक गर्दैछौँ। उहाँसँग गम्भीरतापूर्वक प्रश्न गर्नुपर्ने थियो, तर उहाँले हामीसँग कुनै पनि प्रश्नको जवाब दिन भन्ने मान्नुभएको छैन।